नमस्कार, अपराध र अपराधी विरुद्धको खबरदारी यो हो क्राइम स्टोरी। स्वागत छ, म रमेश धमला। तपाईलाई आफूसँग भएको र आफ्नो सम्पत्ति कतिको सुरक्षित लाग्छ अनि तपाई आफूले गरेको हरेक काम कतिको विश्वासिलो मान्नुहुन्छ? अझ भनौं, तपाई आफूले नगरेको गलत कामको अब्जस आउने सवालमा कतिको सतर्क हुनुहुन्छ? ख्याल गर्नुहोस्, तपाई आफू संलग्न नभएको र आफूले सहमति नजनाएका कतिपय घटनामा मुछिन सक्नुहुन्छ, किनकि तपाई आफै होइन अरू कुनै त्यस्ता गिरोहले तपाईलाई त्यस्ता गलत धन्दामा मिसाइदिन सक्छ। यहाँ त यस्तो पनि हुन्छ कि तपाई आफूले सहमति नजनाएको वा हस्ताक्षर नगरेको हस्ताक्षरधरी कृत्य हुन्छ, अझ भनौं चोरिन्छ।
चितवन मेडिकल कलेज धेरैले नाम सुनेको कलेज, स्वास्थ्य सम्बन्धी शिक्षा दिने कलेजले यसैका सञ्चालकलाई भने अस्वस्थ बनाएको छ मानसिक रूपमा। यसका प्रबन्ध सञ्चालक हरिश्चन्द्र न्यौपाने त्यो अस्वस्थ बनाउने मुख्य पात्र हुन्। यो सञ्चालनका लागि थुप्रैले लगानी गरेका थिए। सुरुमा सबैलाई लागेको थियो कलेज जस्तो प्रतिष्ठित संस्थामा लगानी गरियो भने राम्रै हुनेछ अनि कलेजको सञ्चालक समितिका व्यक्तिहरू पनि प्राय सबै डाक्टर छन्, त्यसैले पनि कलेजको गरिमा बढाइरहेको थियो। तर कसलाई के थाहा, यही कलेजमा कोही त्यस्ता व्यक्ति पनि लुकेका थिए जसले पछाडिबाट छुरा प्रहार गर्न सक्छन्। अब यो हेर्नुहोस्, यो जुलाई 12, 2013 मा कलेजको साधारण सभाको माइन्युट हो। 36 जना शेयरधनी रहेको माइन्युटमा 19 जना सदस्यले हस्ताक्षर गरेका छन्। झट्ट हेर्दा साधारण सभाको निर्णयमा बहुमतले निर्णय गरेको देखिन्छ, तर यो माइन्युटमा रहेको दुईवटा हस्ताक्षर भने नक्कली हुन्। यो नक्कली हस्ताक्षर गराउने उनै हरिश्चन्द्र थिए। कतिपय शेयर धनीलाई थाहै नदी गरिएको साधारण सभामा हरिश्चन्द्रका विरुद्धमा कुरा उठ्यो। उनले गरेका आर्थिक अनियमितताका विषय छानबिन नभई साधारण सभा अगाडि बढाउन नसक्ने मत आए। हरिश्चन्द्रले उपाय रचे, सुटुक्क कागजी रूपमा साधारण सभा गरे, निकटलाई हस्ताक्षर गर्न लगाए, असन्तुष्टको हस्ताक्षर आफैले गरिदिए। हरिश्चन्द्र पण्डित पनि त्यही कलेजका एक शेयरधनी हुन्। जुन साधारण सभामा उनको सहमति छैन, त्यही साधारण सभाको माइन्युटमा रहेको हस्ताक्षर भने उनको हो, तर त्यो नक्कली।
मेरो नाममा मेरो चाहिँ अर्कै अनाधिकृत व्यक्तिले सिग्नेचर, किरणराज मेरो एकदम मित्र साथी हुनुहुन्छ किरणराज लभली भन्ने, उहाँको नाम उहाँले सिग्नेचर गर्नुभएको छ, जबकि मेरो नाम मैले मेरो चाहिँ श्रीमतीको भाइलाई चाहिँ अख्तियार दिएर पठाएको थिएँ, तर उहाँले सिग्नेचर गर्नुभएछ, जो एकदम गैर कानुनी छ र एउटा नैतिक यो अनैतिक काम भएको।
हस्ताक्षर नै चोरी भएको जानकारी पाएपछि साधारण सभाको निर्णय कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता गराए। सोको जानकारी पाएपछि पीडित शेयरधनीले कम्पनी रजिस्ट्रार कार्यालयमा उजुरी दिएका छन्। उजुरीको सुनवाई भएको छैन। उजुरीमा भनिएको छ, प्रबन्ध सञ्चालक हरिश्चन्द्र न्यौपानेले अनियमितता गरेका छन्। 17% सेयर भएका भारतीय लगानीकर्ता निलेश कुमारलाई त साधारण सभाका बारेमा जानकारी समेत दिइएको थिएन। यसअघि चितवन मेडिकल कलेजमा आर्थिक घोटाला भएको शेयरधनीहरूकै उजुरीपछि कम्पनी रजिस्ट्रार कार्यालयले स्वतन्त्र निरीक्षकका रूपमा चार्टर एकाउन्टेन्ट भानु कणेललाई छानबिनमा पठायो। उनले झण्डै 17 करोड आर्थिक अनियमितता गरेको रिपोर्ट कम्पनी रजिस्ट्रार कार्यालयमा बुझाए। रजिस्ट्रार कार्यालयले कलेजका प्रबन्ध निर्देशक न्यौपानेले गरेको गडबडीका बारे केही गरेको छैन। तर आफूलाई गलत देखाउने चार्टर एकाउन्टेन्ट कणेललाई न्यौपानेले सबक सिकाइदिए। कणेलको खातामा आफैले रकम जम्मा गरेर अख्तियारमा उजुरी गरिदिए। कणेल फसे, न्यौपानेको गडबडी ओझेलमा पारियो। दुई कृत्य हस्ताक्षर गराउन सफल भएका हरिशको गैर कानूनी कामको बारे कुनै पनि नियमनकारी निकायले चासो दिएको छैन। एउटा प्रतिष्ठित कलेजका प्रबन्ध सञ्चालकले कसैको हस्ताक्षर कृत्य गरेको छ जसलाई कानूनले अपराध भनेको छ तर कारवाही भने गरेको छैन।
तपाई आफ्नो सम्पत्ति सुरक्षित छ भनेर ढुक्क हुनुहुन्छ होला, तर याद राख्नुहोस्, यहाँ कृत्य गर्ने गिरोह सक्रिय छन्। तपाईले कतिपय प्रतिष्ठित संस्थामा सेयर हाल्नु भएको छ होला, अझ भनौं लगानी गर्नु भएको छ होला, अनि ढुक्क हुनुहुन्छ होला कि त्यस्ता प्रतिष्ठित संस्थामा गरिएको लगानी त सुरक्षित होला। त्यो सुरक्षित छैन, किनकि त्यही लगानी गरिएको संस्थामा भएका गलत मानसिकता बोक्नेहरू र आपराधिक सोच भएकाहरूले तपाईको लगानी चुर्लुम्म डुबाइदिन सक्छ। मेडिकल कलेज चितवनको जस्तै चितवन मेडिकल कलेज त्यसैको पछिल्लो उदाहरण बनेको छ, जसका प्रबन्ध सञ्चालकले आफ्नै शेयर धनीको कृत्य हस्ताक्षर गराएर साधारण सभामा मनोमानी गरेका छन्। हस्ताक्षर आपराधिक धन्दाको लागि प्रयोग भएको छ, कसैको हस्ताक्षर चोरी भएको छ। आखिर कृत्य भनेको के हो र त्यसमा तपाईको हस्ताक्षर कसरी कृत्य गरिन्छ, देखाउँछौँ ब्रेकपछि। एउटा प्रबन्ध सञ्चालकको गलत नियतले एउटा प्रतिष्ठित संस्थालाई डुबाउन सक्छ। तपाई हामी कतिले पनि प्रतिष्ठित संस्थामा गरिएको लगानी सुरक्षित मान्न सक्छौं। ती संस्थामा भएका कतिपय निर्णयमा हामी आफैले हस्ताक्षर गरेका हुन सक्छौं। तर याद राख्नुहोस्, कहीँ कतै तपाईले सहमति नजनाएको स्थानमा पनि तपाईको हस्ताक्षर पो छ कि? किनकि त्यस्ता संस्थामा तपाईको हस्ताक्षर कृत्य गर्ने गिरोह सक्रिय भएका छन्। कृत्य एउटा यस्तो अपराध बनेको छ नेपालमा कि त्यसमा खास सरकार वा समन्वयकारी, अझ भनौं नियमनकारी निकायले खास ध्यान दिनै सकेको छैन। धेरैको घरबार रित्तिएको छ त्यही कृत्यले, धेरैलाई उदाङ्गो बनाएको छ त्यही कृत्यले, त्यसमा पनि हस्ताक्षर। आखिर कृत्य भनेको के हो र त्यो कसरी चोरी हुन सक्छ, यो हेर्नुहोस्।
तपाईलाई लाग्न सक्छ मैले गरेको हरेक निर्णय सही छन् अनि कुनै गलत काममा सहमति जनाएको छैन, तर ख्याल गर्नुहोस्, तपाईले सहमति नजनाएर हस्ताक्षर गरेको छैन भनेर ढुक्क नहुनुहोस्, किनकि हिजो आज कृत्य हस्ताक्षर गर्ने गिरोह सक्रिय हुन थालेका छन्। विशेष गरेर कसैको नाममा रहेको सम्पत्ति हडपन अपराधीले कृत्य कागज बनाउने गर्छन्। त्यसमा पनि नजिकका चिने जानेका व्यक्तिले नै कृत्य गरेर तपाईको सम्पत्ति झ्वाम पार्न सक्छन्।
जहाँसम्म व्यक्तिका हक अधिकारका कुरा हुन्, चाहे सम्पत्ति सम्बन्धी कुराहरू हुन्, होइन, त्यसलाई कसले कुन रूपमा चाहिँ प्रयोग गरेर त्योसँग आफूसँग नभए नगरेको कुरालाई भए गरेको हो भनी ढाँटी चाहे विभिन्न तरिकाले चाहिँ अब त्यो परिभाषाभित्र समेट्छ, जुन कुरा मुलुकी ऐन अदालती बन्दोबस्तको 1 नम्बरमा परिभाषित छ। जसले मेन फोकस कसलाई गर्न खोजेछ भने चाहिँ आफूसँग जुन कुरो छैन त्यो कुरो चाहिँ यो यस्तो है भनेर चाहिँ आफ्नो प्रभावमा पारेर कुनै कुरा गराउँछ नभए नगरेको कुरालाई भनेदेखि ऊ अवश्य पनि सजायको भागीदार हुनुपर्छ भन्ने ऐनको इन्ट्रेस्ट छ, होइन। यदि त्यसरी गरेको छ भोलि सम्बन्धित निकाय जसले त्यो कृत्य हो होइन भन्ने चाहिँ जुन राइट छ, नियमनकारी निकाय छ, चाहे त्यो अदालतमा चाहिँ जुन कागजको बारेमा चाहिँ भोलि डिफाइन हुन्छ, त्यसरी ठहर्यो भने त्यसलाई कारवाही पनि गर्ने हदम्याद, चाहे त्यसलाई पनिसमेन्ट गर्ने ट्रेन हाम्रो कृत्य कागजको 9 नम्बरमा व्यवस्था भएको छ।
खासमा कुनै व्यक्तिको सम्पत्ति मुलुकको ऐनमा कृत्य गर्नेहरूको लागि कारवाही तोकिएको छ, तर त्यो कारवाही निकै कमजोर छ। यदि कृत्य भएको सम्पत्तिको बिगो तोकिएको छ भने उक्त बिगो 25% कृत्य गर्नेले तिर्नु पर्नेछ। यदि बिगो तोकिएको छैन भने कानून अनुसार जरिवाना तिरेर अपराधीले छुट पाउनेछ।
यदि कृत्यको चाहिँ परिभाषा चाहे ठगी अन्तर्गतको परिभाषा भयो भने यदि जेनरल विशेष ऐन छैन भनेदेखि हामीले मुलुकी ऐनलाई चाहिँ समाउनु पर्ने हुन्छ। अब मुलुकी ऐनको ठगीको 1 नम्बरभित्र यदि त्यस्तो किसिमले ठगी भएको व्यवहार भोलि अदालतबाट चाहे सम्बन्धित निकायबाट प्रमाणित भयो भने जसले त्यो गरेको छ जसले चाहिँ त्यसको चाहिँ रेस्पोन्स लिनुपर्ने, चाहे त्यो जो अलिकति की पर्सन माथवर व्यक्ति हो त्यसले चाहिँ त्यो सजायको चाहिँ भागीदार हुनुपर्ने हुन्छ। त्यसमा चाहिँ यदि बिगो तोकिएको छ भनेदेखि बिगोको 25% होइन, ठग के अरे कृत्यको चाहिँ 9 नम्बरले चाहिँ त्यो व्यवस्था छ कानुनमा। यदि बिगो खुलेको छ भनेदेखि हुने सजायको चाहिँ 25% सम्म, यदि खुलेको छैन भने 50 रुपियाँसम्म जरिवाना गर्ने चाहिँ हाम्रो कानुनी प्रोभिजन। अहिले समय सापेक्ष कानुनमा भएका व्यवस्था चाहे अलिकति रिक्तताले गर्दा पनि अहिलेको प्रविधि अनुसार चाहिँ यस्ता चिजहरूले बढुवा पाएका छन्, जसले समाजमा एउटा चाहिँ नेगेटिभ मेसेज गएको छ।
यही कमजोर कानुनी व्यवस्थाले नै अपराधीलाई जोगाइराखेको छ। विशेष गरेर चितवन मेडिकल कलेज जस्ता प्रतिष्ठित कम्पनीका सञ्चालकहरू यस्ता कृत्य काममा बढी संलग्न हुने गरेका छन्। ठूला कम्पनीमा धेरैको सेयर हुने गर्छ, तर ती सबै सेयर धनीको पहुँच माथिल्लो तहसम्म नहुन सक्छ। जसको पहुँच छ उसले आर्थिक हिनामिना गर्नको लागि साधारण सभामा विभिन्न निर्णय गराउँछन् अनि निर्णय हुन सक्ने कृत्य हस्ताक्षर गराउन सक्ने पनि उत्तिकै खतरा हुन सक्छ। विभिन्न कम्पनीको नाममा ठगी गर्नेहरू यस्ता आपराधिक गतिविधिमा संलग्न हुने गरेका कानूनका जानकारहरू बताउँछन्।
हस्ताक्षर गरेर कृत्य गरेर सानातिना कुनै मिटिङ एटेम्प्ट भएको, अब कागजी रूपमा बनाउनु पर्ने साधारण डकुमेन्ट जो अलिकति सिग्नेचर सहज छन् होइन, तिनलाई चाहिँ डाइरेक्ट अब कसैले साइन गरेर बुझ्नु त्यो आफ्नो ठाउँमा छ होइन। अचेल चाहिँ अब संसारको अचेल जुन अब इलेक्ट्रिक मिडिया मार्फत भनौँ चाहे इलेक्ट्रिक साधन स्रोत मार्फत, अब जस्तै मानिलिनुहोस् कसैको साइन ठ्याक्क डिटो कपी गर्न सक्नुहुन्न भनेदेखि त्यसलाई चाहिँ तपाईँले चाहिँ स्क्यान गरेर पनि त्यो ठाउँमा लगेर युज गरेर प्रमाणित गरेर होइन फलानुको पनि त्यसमा चाहिँ इन्भल्भमेन्ट थियो है, सहमति थियो है भनेर पनि उसको पनि राइट मार्ने गरी चाहिँ यदि कसैले केही काम गर्छ भने त्यो चाहिँ कृत्यको चाहिँ परिभाषाभित्र पर्छ। त्यो मात्र होइन कि मालपोतबाट चाहिँ जग्गा नामसारीको सिलसिलामा ब्याङ्कले ब्याङ्क ग्यारेन्टी इस्यु गरिसकेको बेलामा रोका भिडाउने ठाउँमा हर ठाउँमा चाहिँ त्यस्ता चिजहरू क्षणिक लालचको भरमा जो अलिकति गर्ने निकायहरू छन्, चाहे जो अलिकति त्योसँग काममा इन्भल्भ हुने कर्मचारीहरू छन्, त्यसलाई बसमा लिएर पनि त्यस्ता खाले कामहरू भए गरेको देखिन्छ।
कृत्य गरे बापत कारवाही गर्ने निकाय त्यस्ता कृत्य गर्नेहरूको पैसामा बेचिने गरेका छन्। एकातिर कानूनी कारवाही कमजोर, अर्कोतिर नियमनकारी निकायका कर्मचारीको गलत प्रवृत्ति कृत्य बढ्नुको मुख्य कारणहरू हुन्। कृत्य जस्तो आपराधिक धन्दामा फेला परेका भनिएका संस्थाका माथिल्ला कर्मचारीहरू नै बढी संलग्न हुने गरेका छन्। चितवन मेडिकल कलेजमा पनि यस्तै कृत्य हस्ताक्षर भएको छ। दुईजना सेयर धनीको कृत्य हस्ताक्षर गरेको उजुरी कम्पनी रजिस्ट्रार कार्यालयमा परिसकेको छ, तर त्यो निकाय निरीह बनिरहेको छ, जसले हरिश्चन्द्र जस्ता गलत धन्दा गर्नेहरूको मनोबल बढाइरहेको छ। चितवन मेडिकल कलेजका प्रबन्ध सञ्चालकले गरेको गलत धन्दाको विषयमा सरकारी निकायले छानबिन गर्नुपर्ने कानूनका जानकारहरू बताउँछन्।
चितवन मेडिकल कलेजको कुराहरू हिजो अस्ति 2-4 दिनदेखि मिडियाका विभिन्न माध्यम र पत्र पत्रिका मार्फत पनि थाहा जानकारी हुन आएको हो। त्यसमा मलाई लाग्छ दसैँभन्दा अलिकति अगाडि साउन भदौतिरै भएको साधारण सभामा होइन, जुन कोरम पुगाउनु पर्ने चाहिँ जुन एउटा कर्पोरेट पर्सनालिटीले चाहिँ एउटा साधारण सभा एथेन्टिक हो होइन भनेर चाहिँ जुन एउटा नर्म्स छ फलो गर्नुपर्छ कम्पनी ऐनमा, त्यो प्रावधानहरू मिचिएर केही चिज भए गरेर त्यो बमोजिम पनि हक हस्तान्तरण भएर गएको चिजहरूलाई पार्टीहरूले चाहिँ त्यो चिज राइट रङ के छ भनेर चाहिँ सम्बन्धित निकायहरूमा, नियमनकारी निकायहरूमा, जस्तै त्यो पार्टिकुलरली चितवन मेडिकल कलेजको हकमा कोही विदेशीलाई सेयर दिइएको थियो, उद्योग विभागको सहमति अनुसार कम्पनी रजिस्टर कार्यालयले दाखा खरिद गरेको थियो सेयर, त्यसमा त्यो जुन बनाइयो त्यो कागज चाहिँ कृति भयो रे भनेर मैले पनि पेपर मार्फत थाहा जानकारी पाएको हो।
कृत्य हस्ताक्षरकै कारण धेरै पीडित भइसकेका छन्। कतिले आफ्नो सम्पत्ति गुमाएका छन्। कसैको नक्कली हस्ताक्षर चोरी गर्ने गिरोह सक्रिय हुन थालेका छन् भने व्यक्तिको सम्पत्ति असुरक्षित बन्न थालेको छ। कसैको नक्कली हस्ताक्षर चोरी गर्ने गिरोह सक्रिय हुन थालेपछि व्यक्तिको सम्पत्ति असुरक्षित बन्न थालेको छ। कुनै कम्पनीमा गरिएको लगानी समेत असुरक्षित हुन थालेको छ कृत्य हस्ताक्षरको कारण। कृत्य हस्ताक्षर चोरी हुने कुनै व्यक्तिको सम्पत्ति चोरी भए जस्तै हो, किनकि जस्तो कुनै कागजमा जुनसुकै प्रयोजनको लागि जो कसैको हस्ताक्षर कृत्य हुन सक्छ, चितवन मेडिकल कलेजमा जस्तै।
कृत्य गरिएका कागजका विरुद्धमा उजुरी पर्दा त ती नियमनकारी निकायहरू मौन बस्छ भने अरूको के कुरा। त्यस्तै भएको छ चितवन मेडिकल कलेजमा। धेरै शेयरधनीले आफ्नो हस्ताक्षर कृत्य भएको भन्दै उजुरी दिएका छन्, त्यसमा सुनवाई हुँदैन। आखिर राज्यको नियम र कानुन कसका लागि थियो? पीडितका लागि वा तिनै अपराधीको लागि? सचेत हुनुहोस्, राज्यको कानुन यहाँ निरीह बनेको छ। तपाई सचेत बन्नुभयो भने मात्रै तपाईको सम्पत्ति सुरक्षित हुन सक्छ, नत्र यहाँ चितवन मेडिकल कलेजका हरेश नेउपानेको प्रवृत्ति अरू संस्थामा पनि मौलाउन सक्छ। तपाईको सतर्कता नै सुरक्षाको उपयुक्त उपाय बन्न सक्छ। आजको लागि क्राइम स्टोरी यति नै। अपराध र अपराधी विरुद्धको खबरदारी जारी छ। बिदा दिनुहोस्। नमस्ते।